सम्पूर्ण साथीहरूमा फेरि पनि नमस्कार। यहाँ हिजो पनि प्रश्न लिएर आउन पाइएन होइन, त्यो हुनाले चाहिँ आज तपाईँहरूमा चाहिँ एकदमै नमुना प्रश्नहरू लिएर आइसकेका छौँ होइन। मैले तपाईँहरूको कमेन्ट हेरिरहेको हुन्छु होइन, त्यो चाहिँ के हुन्छ त भन्दाखेरि कहिलेकाहीँ पहिलाको प्रश्न हुन्छ होइन, त्यो प्रश्न चाहिँ त्यो रङ एन्सर भएको हुन्छ, त्यो चाहिँ तपाईँहरूले चाहिँ करेक्सन गर्नुहोला। किनकि तपाईँले त्यति बुझ्नु भनेको तपाईँले एकदम राम्रो हो क्या, किनकि तपाईँले चाहिँ त्यो गल्तीलाई मिस्टेक होइन, मिस्टेकले चाहिँ तपाईँले यो मिस्टेक छ है भन्ने कुरा त्यतिसम्म बुझ्नु भनेको त तपाईँ धेरै अब्बल मान्छे हो नि होइन। त्यो हिसाबले चाहिँ तपाईँले धेरै बुझिसक्नु भएको छ होइन। किनभने तपाईँहरूले कहिले मिस्टेक हुन्छ, मिस्टेक गराउँछौँ कहिले पनि होइन, त्यो चाहिँ तपाईँहरूले त्यसले करेक्सन गर्नुभयो भने त तपाईँलाई थाहा हुन्छ नि त, ए यो मिस्टेक रहेछ भने तपाईँहरूले बुझ्नुहुन्छ, भोलितिर त्यो प्रश्नलाई एकदम ध्यान दिएर हेर्नुहुन्छ। हो त्यो हुनाले चाहिँ तपाईँहरूले चाहिँ एकदम ध्यान दिनु होला प्रश्नलाई होइन। हो त्यसरी चाहिँ जसरी कमेन्ट गर्नुभएको हुन्छ त्यसरी प्रश्नलाई ध्यान दिनु होला एकदमै होइन। त्यो हुनाले चाहिँ आज के छ त भन्दाखेरि हाम्रो प्रश्नहरू चाहिँ आज होइन सिद्धनाथ टेक्निकल कलेजबाट वन रक्षक तथा गेम स्काउटको लागि पनि हुने प्रश्नहरू छन् आजको लागि होइन। त्यो हुनाले अब ढिलो नगरिकन हामी प्रश्नतर्फ नै लागौँ होइन। अब प्रश्न नम्बर 1 मा के छ त भन्दाखेरि कालो सालक होइन, चाइनिज पेङ्गोलिनलाई आइयुसिएन रेड डाटा बुकको कुन सूचीमा राखिएको छ त भन्दाखेरि होइन, कालो सालकलाई चाहिँ आइयुसिएन रेड डाटाको कुन अनुसूचीमा राखिएको छ त भन्दाखेरि अति सङ्कटापन्न हो कि, संवेदनशील हो कि, नजिक खतरामा, खतराको नजिक हो कि सङ्कटापन्न हो त भन्दाखेरि हाम्रो चाहिँ कालो सालकलाई केमा राखिएको छ त भन्दा हाम्रो अति सङ्कटापन्नमा चाहिँ कालो सालकले राखिएको छ है त। प्रश्न नम्बर 1 को अप्सन हाम्रो क है त। त्यसै गरी प्रश्न नम्बर 2 मा रहेको छ चितवन राष्ट्रिय निकुञ्जमा पाटेबाघको सङ्ख्या कति रहेको छ भने पाटेबाघ होइन, यो प्रश्न एकदमै पहिला पनि आइसकेको प्रश्न हो, गण्डकीतिर कोशीतिर होइन, यो चाहिँ छुटाउँदै हुँदैन होइन। यो प्रश्न चाहिँ प्रत्येक लोकसेवामा आइरहेको हुन्छ यो बाघको बारेमा। कहिलेकाहीँ बाघको वैज्ञानिक नाम के हो होइन, अनि बाघको सङ्ख्या कति छ, बाघको अध्यक्ष को हुन्छ होइन, त्यो सोधिरहेको हुन्छ। त्यसरी प्रश्न नम्बर 2 मा चाहिँ के भन्यो त भन्दाखेरि चितवन राष्ट्रिय निकुञ्जमा पाठे बाघको सङ्ख्या कति छ भने होइन, अब चितवन राष्ट्रिय निकुञ्जमा पाठेबाघको भन्दाखेरि टोटल पाठेबाघको सङ्ख्या कति छ भनेर त्यो थाहा पाउनु पर्यो होइन। टोटल चाहिँ कति छ त भन्दाखेरि हाम्रो नेपालमा हाल चाहिँ 355 चाहिँ बाघको सङ्ख्या रहेको छ। 355 मध्ये चाहिँ चितवन राष्ट्रिय निकुञ्जमा कति छ भने होइन, चितवन राष्ट्रिय निकुञ्जमा कति छ त भन्दाखेरि हाम्रो अप्सन सी है त, 118 चाहिँ चितवन राष्ट्रिय निकुञ्जमा पाठेबाघ रहेको छ। अब पाठेबाघको चाहिँ यो वैज्ञानिक नाम पनि सोध्छ होइन, मैले वैज्ञानिक नाम भनिसकेको छु होइन पहिला नै, पेन्थेरिया टिग्रिस टिग्रिस होइन। यसको चाहिँ राष्ट्रिय बाघ संरक्षण समितिको अध्यक्ष चाहिँ को हुन्छ त भन्दाखेरि प्रधानमन्त्री हुन्छ है त। प्रश्न नम्बर 3 मा रहेको छ हाब्रेको मुख्य वासस्थान के हो भने हाब्रेको चाहिँ मुख्य वासस्थान के हो त भन्दाखेरि एमा रहेको छ निगालो घारी हो कि, बीमा रहेको छ समथर मैदान हो कि, सीमा रहेको छ तराई जङ्गल हो कि, डीमा रहेको छ अग्लो घाँसे मैदान भन्दाखेरि हाम्रो चाहिँ हाब्रेको मुख्य के हो त भन्दाखेरि के हुन्छ होला, कमेन्ट गर्दै गर्नु होला होइन। प्रश्न नम्बर 3 को के हुन्छ भन्दाखेरि हाम्रो हाब्रेको मुख्य वासस्थान के हो, अप्सन ए है त, निगालोको घारी। हाब्रे चाहिँ बढी चाहिँ निगालो भएको ठाउँमा बस्छ होइन। त्यो हुनाले चाहिँ प्रश्न नम्बर 3 को के हुने भयो त भन्दाखेरि हाम्रो हाब्रेको मुख्य वासस्थान चाहिँ निगालो घारी है त। त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ सिङ नभएको मृग प्रजाति कुन हो होइन, सिङ नभएको मृग प्रजाति कुन हो त भन्दाखेरि एमा रहेको छ रतुवा, बीमा रहेको छ चित्तल, सीमा रहेको छ बारसिङ्गा, डीमा रहेको छ कस्तुरी मृग त भन्दाखेरि हाम्रो चाहिँ प्रश्न नम्बर 4 को के हुने भयो त भन्दाखेरि सिङ नभएको चाहिँ मृग प्रजाति चाहिँ हाम्रो प्रश्न नम्बर 4 को अप्सन डी है त, कस्तुरी मृग। बाहिरको आवाज अलि धेरै छ आज होइन, कागसाग कराइरहेछन्, त्यतातिर ध्यान नदिनु होला। अब प्रश्न नम्बर 5 मा के छ त भन्दाखेरि गैँडालाई नेपालको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनको कुन अनुसूचीमा राखिएको छ त भन्दाखेरि गैँडालाई चाहिँ होइन राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनको चाहिँ कुन अनुसूचीमा राखिएको छ त भन्दाखेरि अनुसूची 1 मा हो कि, अनुसूची 2 मा हो कि, अनुसूची 3 मा हो कि, अनुसूची 4 मा हो त भन्दाखेरि चाहिँ हाम्रो चाहिँ गैँडालाई चाहिँ कतिमा राखिएको छ त प्रश्न नम्बर 5 को अनुसूची 1 मा है त। गैँडालाई चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन अनुसूची 1 मा राखिएको छ है त। एकदम बाहिरको साउन्ड धेरै आयो होइन, त्यसको लागि माफी चाहन्छु। प्रश्न नम्बर 6 मा रहेको छ, वन्यजन्तुलाई डाँट गरिसकेपछि लट्ठिन कति समय लाग्छ भन्यो। के भन्नु त भन्दाखेरि वन्यजन्तुलाई चाहिँ डाँट गरिसकेपछि लट्ठिन कति समय लाग्छ त भन्दाखेरि डाँट भनेको के हो त भन्दाखेरि गोली हानेर लट्ठाउने कार्यलाई चाहिँ डाँट भनिन्छ है त। त्यो चाहिँ वन्यजन्तुलाई चाहिँ के गरिन्छ त भन्दाखेरि सुरुमा चाहिँ डाँट गरिन्छ। डाँट भनेको बुझ्नुभयो होला नि, वन्यजन्तुलाई चाहिँ गोली हानेर लट्ठाउने कार्यलाई डाँट भनिन्छ हो। त्यो डाँट गरिसकेपछि गोली हानिसकेपछि चाहिँ वन्यजन्तुलाई लट्ठिन कति समय लाग्छ त भन्यो हो। कति समय लाग्छ त भन्दाखेरि हाम्रो अप्सन कमा छ 5 देखि 10 मिनट, अप्सन बीमा छ 10 देखि 15 मिनट, अप्सन सीमा छ 15 देखि 20 मिनट, अप्सन डीमा रहेको छ 20 देखि 25 मिनट। त भन्दाखेरि हाम्रो चाहिँ प्रश्न नम्बर 6 को के हुने भयो त भन्दाखेरि हाम्रो के हुने भयो 15 देखि के अरे 10 देखि 15 मिनट चाहिँ के हुन्छ त भन्दाखेरि लट्ठिन समय लाग्छ है त। प्रश्न नम्बर 6 को अप्सन बी। त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ, वन ऐन 2076 अनुसार साझेदारी वनको कार्ययोजना कसको दायित्व हुन्छ भने चाहिँ वन ऐन 2076 अनुसार चाहिँ साझेदारी वनको कार्ययोजनाको के अरे कार्ययोजना कार्यान्वयनको दायित्व चाहिँ कसको हुन्छ त भन्दाखेरि हाम्रो कसको हुन्छ होला? एमा रहेको छ डिभिजन वन कार्यालय, बीमा रहेको छ स्थानीय तह, सीमा रहेको छ साझेदारी वन उपभोक्ता समूह, डीमा रहेको छ माथिका सबै। भन्दाखेरि प्रश्न नम्बर के हुन्छ त भन्दाखेरि हाम्रो 7 को के हुने भयो? प्रश्न नम्बर 7 को चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो अप्सन डी है त, माथिका सबै, सबैको चाहिँ के हुन्छ त भन्दाखेरि दायित्व हुन्छ। त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ, वन ऐन 2076 अनुसार सामुदायिक वन फिर्ता लिने निर्णय विरुद्ध उपभोक्ता समूहले कहाँ उजुरी दिन सक्छ त भन्दाखेरि त्यो सामुदायिक होइन वन चाहिँ फिर्ता लिने चाहिँ चित्त नबुझेमा चाहिँ कहाँ उजुरी लिनुपर्छ त भन्दाखेरि कहाँ लिनुपर्दछ होला? कमेन्ट गर्दै गर्नु होला होइन। प्रश्न नम्बर चाहिँ 8 को चाहिँ के हुन्छ त भन्दाखेरि अप्सन बी है त। आजलाई यति गरौँ साथीहरू, एकदम बाहिरको आवाज धेरै आइरहेछ होइन, भोलि चाहिँ गरौँला। यो चाहिँ नेपालमा सामुदायिक वनको सुरुवात कहिलेदेखि भएको, यो चाहिँ प्रश्न नम्बर 9 को चाहिँ कमेन्ट गर्दै गर्नु होला है त।